सुदूरपश्चिम प्रदेशमा विपदका घटनामा एक वर्षमा 40 जनाले ज्यान गुमाएका छन्। आर्थिक वर्ष 2081-82मा 19 पुरुष र 21 महिलाले विपदको घटनामा ज्यान गुमाएका हुन्। आन्तरिक मामिला तथा कानुन मन्त्रालय मातहतको प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार चट्याङमा सबैभन्दा बढी 11 जना, पहिरोमा 7 जना, बाढीमा 6 जनाले ज्यान गुमाएको जनाइएको छ। यसैगरी जनावर आक्रमणबाट 4, आगलागीबाट 3, हावाहुरीबाट 1 लगायत अन्य घटनामा 6 जनाले ज्यान गुमाएको बताइएको छ। यस अवधिमा 88 पुरुष र 111 महिला गरी 179 जना घाइते भएको केन्द्रको बुलेटिनमा उल्लेख गरिएको छ। 2081 साउन 1 गतेदेखि असार 32 गतेसम्म प्रदेशमा 797वटा विपदका घटना भएका थिए। घटनामा 2380 परिवार प्रभावित भएको जनाएको छ। यसैगरी 172 घरमा आंशिक र 107 घरमा पूर्ण क्षति भएको जनाइएको छ। विपदका घटनाबाट 101 गोठ र 482 चौपायाको क्षति भएको बुलेटिनमा उल्लेख गरिएको छ। विपदका घटनाका कारण वर्षभरिमा 37 करोड 18 लाख रुपियाँ बराबरको क्षति भएको जनाइएको छ। यसैबीच प्रदेशवासीलाई मनसुनजन्य विपदबाट जोगाउन र हुन सक्ने क्षति न्यूनीकरणका लागि मन्त्रालयले प्रदेश विपद प्रतिकार योजना तयार पारेको छ। मन्त्रालयले गर्नुपर्ने सम्पूर्ण काम गरेर तयार भएको र समितिबाट पारित हुन मात्रै बाँकी रहेको सूचना अधिकारी दिपेन्द्र सिंह विष्टले जानकारी दिनुभयो। उहाँले छिट्टै नै समितिमा लगेर पारित गरिने बताउनुभयो। सुदूरपश्चिम प्रदेशमा यस वर्ष मनसुनजन्य विपदबाट 2,27,730 जना प्रभावित हुने प्रक्षेपण गरिएको छ। यसैगरी 42,112 घरधुरी प्रभावित हुन सक्ने जनाइएको छ।